लो दर्शक महानुभावहरू, के तपाईलाई यो डाँडा वा यो चौर याद छ? छैन होला। आउनुहोस्, म तपाईहरूलाई बताउने नै छु। यो डाँडामा नै हो बलिदानको सुटिङ भएको। ऊ पारीको जङ्गल देख्नु हुँदैछ नि, हो यो बाँसघारीको जङ्गलभित्रै हो बलिदानको सुटिङ। अनि यो ठाउँमा चाहिँ बलिदानको सुटिङमा होइन घरहरू थियो पुरै, अहिले जलाइसकेको छ होइन। हामी दिनरात दिनरात जहिले सुटिङ हेर्न आउँथ्यौँ होइन। फिल्म चाहिँ एकदम बबाल बनेको छ है साथीहरू। अहिले चाहिँ भैँसी चरन क्षेत्र होइन। आज म तपाईँहरूलाई देखाउन गइरहेको छु सन्तोष सेनद्वारा रचित मूर्ति, आमामा काली माताको मूर्ति म आज तपाईँहरूलाई देखाउन गइरहेको छु गाइस। उयो यही झुप्राभित्र छ है, यही झुप्राभित्र छ आज काली माताको मूर्ति जुन बलिदान फिल्ममा राखिएको छ। त्यो चाहिँ गुफाहरू प्रत्येक ठाउँमा खोजी हिँड्नुभयो अरे होइन। यसो सुन्दा गुफाहरू प्रत्येक ठाउँमा खोज्दाखेरि गुफाहरू नभेटेको कारणले आफैले एउटा गुफा रचेर उहाँले काली माताको मूर्ति बनाउनु भएको छ। म आज तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू। यो हो बलिदानको सुटिङ गरेको ठाउँ। यही हो दुलो। यो भित्र यस्तो छ है गाइस, सुनसान ठाउँमा। ओ कसम यार, कुनै मन्दिरमा आए जत्तिकै यार देख्नु सक्नुहुनेछ। वाउ, कस्तो फिल भइरहेको छ गाइस, पुरै काली माताको दर्शन गरे जस्तै अनुभव भइरहेको छ है। यो चाहिँ बलिदान फिल्ममा छ है यो मूर्ति। टक्क है झालाको ठ्याक्कै है, यहाँ चाहिँ अब सबै शेर भएर बस्ने ठाउँ, कस्तो तरिकाले बस्ने बलिदानमा ठ्याक्क ऊ भाग्यमानी होला है यो झालाको ऊपर चाहिँ ठ्याक्कै यहाँ देख्नुहुनेछ। आमामा कस्तो रचित मूर्ति। आमामा यो फिल्म चाहिँ बबाले हुन्छ के यो, किनकि हाम्रो गाउँमा भएको